जङ्गलमा हात्ती जति बलियो, हात्ती जति चाहिँ ठुलो को छ र? तर त्यसैलाई कमिलाले पनि आथु आथु पारिदिन्छ क्या। यिनीहरूको तागत भने त मैले राजनीतिक भाषामा भन्ने भने यिनीहरूको तागत त विदेशी हो। जनता त हात्तीको चबाउने दाँत र देखाउने दाँत फरक बनाए जस्तो जनतालाई त यिनीहरूले देखाउने मात्रै हो। जहाँ जुन देशको दुनियाँको विवेक मरेको हुन्छ त्यसले अरूको आड लिन्छ, त्यो त अस्वाभाविक ठान्दिनँ म। राजावादी, खाओवादी, दाओवादी सबै फटिचर भन्छु म। आफ्नो राष्ट्रलाई आफ्नै विवेकका आधारमा चलाउनुपर्छ भनेर दाबी गर्न नसक्ने चाहिँ प्राणीहरूको चाहिँ युगमा जन्मिनु पर्यो हुनाले कता कता आफ्नै जीवनप्रति धिक्कार भन्न मन लाग्छ क्या मलाई चाहिँ। यिनीहरू देशद्रोही हुन् भन्ने कुरा मलाई त थाहा छ, राजाले भोगिरहेछ नि, राजालाई थाहा छैन?
त राजा पनि त खुलेर आउन सकेनन् नि त।
त मर्ने डर, मारिने डर, प्रष्ट कुरा।
राजालाई अझै पनि मार्ने डर छ।
त यो देश समाप्त पार्नलाई उनीहरूलाई नमारिकन सजिलो छ त? यो भन्नु हुने हो कि नहुने हो मैले भनिदिएँ तपाईँलाई।
होइन, अहिले त सत्तामा छैन नि त राजा, अहिले सत्ता
सत्तामा हुनै पर्दैन, बाहिर हुँदा त देशी विदेशीहरूलाई यत्रो डर छ राजादेखि। त्यो वक्तव्य जारी गर्ने त्यो सचिव बिचरो, दया लाग्छ क्या मलाई यिनीहरू देखेर, यिनीहरू यी शासक भइखाएकाहरूको बुद्धि देखेर। लोकतन्त्र कहीँ नभएको व्यवस्था ल्यायौँ भन्छन् फटाहरू फेरि। त्यसो भए विदेशीहरूले यो शाहवंश जीवित रहेसम्म यो मुलुक समाप्त पार्न हामी सक्दैनौँ भन्ने कुरा विदेशीहरूको अन्तिम एउटा निचोड हो। त्यसो भएर उनीहरू यी दलालहरूलाई, यिनीहरूले जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै अपराध गरे पनि, यिनीहरूले जतिसुकै मान्छे मारे पनि यिनीहरूलाई सत्तामा राखिरहने कारण त्यो हो नि। अनि सेना पनि यिनीहरूदेखि डराउने होइन, राजा डराउने, राज संस्थाको पक्षधरता लिनेहरू पनि चाहिँ शरीरमै पिसा फेर्ने, त्यो त्यसै भएको छैन नि बिदेशीले मार्छ भनेर। त्यो मृत्युदेखि डर भएकाहरूको युग रहेछ भन्छु म। एउटा सपुत या कपुत पैदा हुँदाखेरि आमालाई पीडा हुन्छ नि, मातृभूमिलाई त्यही पीडा भएको छ। कोही न कोही वीर महापुरुष जन्मिन्छ, त्यसले काँध हाल्छ। इतिहास पनि त्यस्तै छ नि त। आज मात्र आएको होइन यो धर्म सङ्कट।
जन्मे त हो नि, दुर्गा प्रसाई जन्मेका हुन्, तर दुर्गा प्रसाई लगेर ठेगान लगाइदिए।
अब यो फेरि तपाईँले भनेको कुरा फेरि जगमान्छेकै भाषा सापट लिएर मैले भन्नुपर्छ, रङ्गढङ्ग पुगेन।
रङ्गढङ्ग पुग्यो, तर उहाँले हिम्मत त गरे हो नि।
अनि हिम्मत त जसले पनि गर्छ नि, एउटा हिम्मत गर्ने जे भए पनि थियो नि, त्यो रवि लामिछाने पार्टी नै खडा गरेर आएको हो नि त, रङ्गढङ्गै पुगेन।
हो त।
त्यो रङ्गढङ्ग पुगाउनु पऱ्यो क्या, जहाँ रङ्गढङ्ग पुग्दैन जसको पनि राजादेखि रङ्गसम्मको तब केही पनि हुँदैन।
यो आन्दोलन तुइयो कि तुइआयो सर?
अनि यो राजावादी भन्नेहरूले त्यो आएको हो र विदेशीहरूले पनि गलत भूमिका खेले होइन। त्यो चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको पनि नेपाली त थियो त रगत। त्यो राजाले अस्ति त्यसै भने होइन क्या, नेपालमा जन्मिँदैमा त्यो नेपाली हुँदैन, नेपालैभित्र हुनुपर्छ, छातीभित्र हुनुपर्छ, त्यसै भने होइन नि त। नेपालीहरू कति गैर जिम्मेवार छन् आफ्नो देशप्रति भन्ने कुरा त्यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। विदेशीहरूले पालन पोषण गरेका विदेशीहरूका देशमा बसेर आन्दोलन र क्रान्तिको चाहिँ रोडम्याप बनाएर तिमीहरूका देशका विरुद्ध हामी केही पनि गर्दैनौँ भनेर कसम खाएर कागज गरेर आएका मानिसहरूलाई शासनमा राख्नका निमित्त तिनका झन्डा बोकेर तिनलाई भोट हाल्न तयार हुने नेपालीहरू भित्र नेपाल छ त? यदि नेपालभित्र भएको भए यस्तो हुन्थ्यो त?
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो श्रृङ्खलामा हामीसँग अनिल योगी सर हाम्रो साथ हुनुहुन्छ। अनिल सर, यसलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अब भनेपछि केही समय अब नेपालीहरू भिजिट भिसामा लुक्दै लुक्दै जाने मात्रै हो अब काम।
म त्यसो भनिहाल्दैन।
अब केही अवस्था नै भएन त अनिखेरि, न परिवर्तनको आशा भयो न यहाँ बस्ने वातावरण भयो भन्छन् होइन।
एउटा सपुत या कपुत पैदा हुँदाखेरि आमालाई जो पीडा हुन्छ नि, मातृभूमिलाई त्यही पीडा भएको छ। कोही न कोही वीर महापुरुष जन्मिन्छ, त्यसले काँध हाल्छ। इतिहास पनि त्यस्तै छ नि त। आज मात्र आएको होइन यो धर्म सङ्कट।
जन्मे त हो नि, दुर्गा प्रसाई जन्मेका हुन्, तर दुर्गा प्रसाई लगेर ठेगान लगाइदिए।
अब यो फेरि तपाईँले भनेको कुरा फेरि जगमान्छेकै भाषा सापट लिएर मैले भन्नुपर्छ, रङ्गढङ्ग पुगेन।
रङ्गढङ्ग पुग्यो, तर उहाँले हिम्मत त गरे हो नि।
अनि हिम्मत त जसले पनि गर्छ नि, एउटा हिम्मत गर्ने जे भए पनि थियो नि, त्यो रवि लामिछाने पार्टी नै खडा गरेर आएको हो नि त, रङ्गढङ्गै पुगेन।
हो त।
त्यो रङ्गढङ्ग पुगाउनु पऱ्यो क्या, जहाँ रङ्गढङ्ग पुग्दैन जसको पनि राजादेखि रङ्गसम्मको तब केही पनि हुँदैन।
अनि जसको सत्ता छ, जसको शक्ति छ, उसको अगाडि रङ्ग ढङ्ग नपुगे जस्तो देखिन्छ नि सर। किनभने सत्ता शक्ति हातमा हुँदाखेरि त ऊ त बलियो देखिन्छ, उसले अरूको ढङ्ग सिद्ध्याउन सक्छ।
होइन, हेर्नुहोस्, हात्ती बलियो जङ्गलमा हात्ती जति बलियो, हात्ती जति चाहिँ ठुलो को छ र? तर त्यसैलाई कमिलाले पनि आथु आथु पारिदिन्छ क्या। त्यसो भएर कोही ठुलो बलियो भनेर केही पनि हुँदैन। यिनीहरूको तागत भने त मैले राजनीतिक भाषामा भन्ने भने यिनीहरूको तागत त विदेशी हो। जनता त हात्तीको चबाउने दाँत र देखाउने दाँत फरक बनाए जस्तो जनतालाई त यिनीहरूले देखाउने मात्रै हो। अहिले यिनीहरूले हार गुहार मागिरहेछन्, विदेशीहरूले यिनीहरूलाई अलिकति टेर्न छोडेको हुनाले हार गुहार मागिरहेछन्।
होइन, हारगुहार त राजावादीहरूले नै माग्या हो नि। बिचरा त्यो आदि के अरे आदित्यनाथको फोटै बोकेर चाहिँ आन्दोलनमा आए, तर पनि फेरि विश्वास गरेन भारतले हेर्न।
अनि जहाँ जुन देशको दुनियाँको विवेक मरेको हुन्छ त्यसले अरूको आड लिन्छ, त्यो त अस्वाभाविक ठान्दिनँ म। राजावादी, खाओवादी, दाओवादी सबै फटिचर भन्छु म। आफ्नो राष्ट्रलाई आफ्नै विवेकका आधारमा चलाउनुपर्छ भनेर दाबी गर्न नसक्ने चाहिँ प्राणीहरूको चाहिँ युगमा जन्मिनु पऱ्यो हुनाले कता कता आफ्नै जीवनप्रति धिक्कार भन्न मन लाग्छ क्या मलाई चाहिँ। किनकि यस्ता प्राणीहरूबाट केही पनि हुँदैन। त्यो भएर राजा अरूभन्दा पृथक हुन्छ, राजाको विचार फरक हुन्छ। राजाले चाहिँ राष्ट्रलाई पचासौँ सयौँ वर्ष पछिको परिकल्पना गरेर योजना बनाउँछ र दुनियाँको दुःखमा साथ दिन्छ भन्ने एउटा मान्यता हुन्छ नि, छ नि अहिले पनि। त्यसो भएर उहाँलाई खोज्या हो,
अनि खोइ त साथ दिएको
जनताले साथ दिएको हो। हेर्नुहोस् त्यो राजा,
होइन, जनताले त साथ दिएको, राजाले साथ दिएको खोइ त। जनता त अहिले पनि तल्लो बाटो अमेरिका जाँदैछन्, बिच बाटोमा मरिरहेका छन्, कति कहाँ कहाँ छन्, सबै कुरा नभनौँ सर यहाँ होइन, बिजोकी छ। अस्ति भर्खरै प्रधानमन्त्रीको भ्रमणमा, स्पेन भ्रमणमा समेत मान्छेहरू अनाधिकारिक रूपमा चाहिँ गएछन्, उतै लुकेर बसिरहेछन् रे, अझै 10 जना भन्ने कुरा आइरहेछ। बाध्य छन् नि मान्छे त।
त्यो मैले भने नि किन डराएको भनेको नि मैले, यिनीहरू देशद्रोही हुन् भन्ने कुरा मलाई त थाहा छ, राजाले भोगिरहेछ नि, राजालाई थाहा छैन
राजा पनि त खुलेर आउन सकेनन् नि त।
त। मर्ने डर, मारिने डर, प्रष्ट कुरा।
राजालाई अझै पनि मार्ने डर छ
त यो देश समाप्त पार्नलाई उनीहरूलाई नमारिकन सजिलो छ त? यो भन्नु हुने हो कि नहुने हो मैले भनिदिएँ तपाईँलाई।
होइन, अहिले त सत्तामा छैन नि त राजा, अहिले सत्ता
सत्तामा हुनै पर्दैन, बाहिर हुँदा त देशी विदेशीहरूलाई यत्रो डर छ राजादेखि। त्यो वक्तव्य जारी गर्ने त्यो सचिव बिचरो, दया लाग्छ क्या मलाई यिनीहरू देखेर, यिनीहरू यी शासक भइखाएकाहरूको बुद्धि देखेर। लोकतन्त्र कहीँ नभएको व्यवस्था ल्यायौँ भन्छन् फटाहरू फेरि। त्यसो भए विदेशीहरूले शाहवंश जीवित रहेसम्म क्या है, बेलायतको कहाँ कहाँको उदाहरण दिन्छन् नि होइन नेपालीहरू, यो शाहवंश जीवित रहेसम्म यो मुलुक समाप्त पार्न हामी सक्दैनौँ भन्ने कुरा विदेशीहरूको तपाईँको अन्तिम एउटा निचोड हो। त्यसो भएर उनीहरू यी दलालहरूलाई, यिनीहरूले जतिसुकै भ्रष्टाचार गरे पनि, जतिसुकै अपराध गरे पनि, यिनीहरूले जतिसुकै मान्छे मारे पनि, यिनीहरूलाई सत्तामा राखिरहने कारण त्यो हो नि। अनि सेना पनि यिनीहरूदेखि डराउने होइन, राजा डराउने होइन, अनि त्यो राज संस्थाको पक्षधरता लिनेहरू पनि चाहिँ शरीरमै पिसाब फेर्ने, त्यो त्यसै भएको छैन नि विदेशीले मार्छ भनेर। त्यो मृत्युदेखि डर भएकाहरूको युग रहेछ भन्छु म।
अनि विदेशीलाई चाहिँ नेपालमा फुर्सद कहाँ छ र भने सर, तपाईँहरू विदेशी विदेशी भन्नुहुन्छ, यहाँ यिनीहरू सबै आफै लुटी लुटी खाइरहेछन्। यहाँका एलिट्स वर्गहरूले चाहिँ सत्ता सञ्चालन गरेका छन्, मुठीभर व्यक्तिहरूको हातमा देशको इकोनोमी, देशको सत्ता होइन, सबै कुरा रहेछ भन्ने कुरा देखिएको छ। विदेशी बिचरा अब छिमेकी राष्ट्रकै कुरा गर्ने भने अस्ति भर्खरै पाकिस्तानसँगको लफडामा उतै उल्झिरहेछ। अमेरिका अब ट्रम्प आफै चाहिँ अल्झिरहेछन् होइन, अरू देशहरूसँग पनि त्यस्तै त्यस्तै छ अवस्था अहिले। विश्वलाई तपाईँको पहिलाको जसरी नेपाललाई चाहिँ तपाईँको डोनेसन दिन सक्थ्यो, अहिले त्यो अवस्था पनि छैन। अब कसरी विदेशीहरूले त्यत्रो धेरै चासो राखिरहेछन् भन्ने पक्षमा हुनुहुन्छ तपाईँ अझै पनि?
होइन, विदेशी तपाईँको यस्तो देशमा, सानो देशमा विदेशीका दलालहरू जहाँ मुखिया हुन्छन्, जहाँ ठालु हुन्छन्, शासन सत्तामा चाहिँ विदेशीसँग प्रत्यक्ष देखिने गरी जोडिएर जहाँ शासनमा आउँछन्, त्यहाँ चाहिँ विदेशीहरू चाहिँ अलग छन्, विदेशीले केही गर्दैनन्, उनीहरूलाई फुर्सद छैन। अब त्यस्तो कुरा त्यो हामीले भन्न मिल्दैन। उनीहरूका संयन्त्रहरूले काम गरिराखेका छन्, गराइराखेका छन्।
जे काम गर्दा पनि यहीँका चाहिँ तपाईँको मुठीभर व्यक्तिहरूको स्वार्थको लागि गरेको जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि।
अनि त्यही त त्यो विदेशीले प्रयोग गर्ने भनेको त्यस्तै स्वार्थी लोभी पापीहरूलाई त हो नि, देशद्रोहीहरूलाई त। उनीहरूले जो देशद्रोह गर्न चाहिँ तयार छ, जो चाहिँ आफ्नो राष्ट्र कमजोर बनाउनका निमित्त विदेशीसँग मिलेर काम गर्न तयार छ, जो चाहिँ भ्रष्ट छ होइन, सजिलै विदेशीको दलाल त असल मान्छे त बन्दैन नि। आफ्नो देशप्रति इमान्दार मान्छे, आफ्नो दुनियाँप्रति इमान्दार मान्छे त विदेशीको दलाल बन्दैन नि। सत्ता र शक्तिमा जानका निमित्त जे पायो त्यही त गर्दैन नि त्यसले। जो बन्न सक्छ समाजमा हुन्छन् नि त्यस्ता दोक्लाहरू, अनि ती दोक्लाहरूलाई प्रयोग गर्ने हो। अहिले यो पार्टीमा यो पार्टी कहाँ खडा गरेका, सबै पार्टी विदेशमा बनाएको छ। विदेशीकै देशमा बसेर यिनीहरूले क्रान्ति र आन्दोलन गरेका छ, उनीहरूकै पैसाबाट गरेका छ। अनि यिनीहरूलाई
है राप्रपाले त विदेशमा बसेर बनाएको होइन नि त, नेपालमै बसेर बनाएको हो। तर उनीहरू फेरि अर्काको पछि लागु भएर हिँडेका छन् त। अनि
उनीहरूको त आफ्नो विचारै छैन नि, उनीहरूको के छ र? कमसेकम यो माओवादी खाओवादी के के लोकतन्त्रवादी के के बहुदलीय जनवादी भन्नेहरूको त कमसेकम उनीहरूको त केही बिकाउ कुरा थियो नि त, यिनीहरूको त आफ्नो केही कुराहरू थियो नि त।
उनीहरू नि त राज संस्था र हिन्दू राष्ट्र भनेर हिँडिरहेछ नि।
अब उनीहरूको त्यो कुन दलले त्यस्तो भनेको छ र? यो राज संस्थाको पक्षधर बाहेक अरू कुनै दलले राज संस्था चाहियो भनेको त छैन।
राप्रपाले भनेको छ नि।
राप्रपा उसको त धर्म हो नि त्यो, त्यही भाँडो बोकेर त खाइरहेछ उसले, भन्नु पऱ्यो नि त, बाध्यता हुन्छ क्या।
यो आन्दोलन तुइयो कि तुइआयो सर?
अनि यो राजावादी भन्नेहरूले त्यो आएको हो र विदेशीहरूले पनि गलत भूमिका खेले र यी पार्टीका नेताहरूले पनि।
होइन, विदेशीहरूले कसरी भूमिका खेलेर अस्तिको जेठ 15 गते तोकिएको आन्दोलनमा विदेशीहरूले कसरी भूमिका खेले सर, के बताइदिनुहोस्।
होइन, उनीहरूले दुवैतिरकालाई उचाले, उनीहरूले दुवैतिरकालाई, राजावादी भन्नेहरूलाई पनि उचाले अनि यो लोकतन्त्रवादी भन्ने फटाहरूलाई पनि उचालेर जुधाइदिएको मात्रै हो। उनीहरूको कामै त्यही हो नि, यहाँभित्र कसरी हुन्छ रडाको मचाइदिने र अनि रमिता हेरेर बस्ने, विदेशको कामै त्यही हो नि। संसारभरि शक्ति राष्ट्रले त्यही त गरिरहेछ। के गर्यो भारतले पाकिस्तानसँग? त्यो एकैचोटि चाहिँ खाइदिउँला जस्तै गर्थ्यो त, अनि किन ब्याक भएको? अब कसैले ब्याक हुन विवश बनायो, चिनले केही भन्यो होला, ट्रम्पले केही भन्यो होला, तर कोही पनि सङ्लो छैन क्या।
ट्रम्पले भने त
अब यस्तो देश त झन् कसरी सङ्लो हुन्छ? पुरा दलाल बन्नका निमित्त प्रतिस्पर्धा, लाइन दूतावासमा दोक्ला दलालहरूको, नेपालीहरूको, म तेरो दलाल बन्छु, म यो देशका विरुद्ध काम गर्छु, मलाई पैसा दे होइन, म आन्दोलन गर्छु, म देश।
ती नेपाली होइनन् र भने सर, अनि नेपाली मान्छे कसरी त्यस्तो गर्न सक्छ भने के?
त अस्ति राजाले भनेको कुरा चाहिँ त्यत्तिकै भने होइन,
जस्तो अब कहिलेकाहीँ भनौँ न दूतावासै जानु नहुने भन्ने कुरा त होइन, कहिलेकाहीँ आउँछ होइन, के त्यो विज्ञापन सिज्ञापन दिनु पनि बोलाउँदो रहेछन् होइन, अनिखेरि कहिलेकाहीँ जान्छन् साथीहरू, यसो देख्छु। काम गरेर कसैको दुई पैसा खानु त नराम्रो होइन, तर तपाईँले भने जस्तो म देश विरुद्ध गद्दारी गर्छु मलाई पैसा देऊ भनेर पनि जान्छन्। तिनको रगतमा, तिनको नसामा पनि त रगत त नेपाली नै बग्ने होला।
त्यो चन्द्रशेखर उपाध्याय र गजराज मिश्रको पनि नेपाली त थियो त रगत। त्यो राजाले अस्ति त्यसै भने होइन क्या, नेपालमा जन्मिँदैमा त्यो नेपाली हुँदैन, नेपालैभित्र हुनुपर्छ, छातीभित्र हुनुपर्छ, त्यसै भने होइन नि त। भोगे के उनले, थाहा पाए सबै कुरा राजाले। नेपालीहरूको बुद्धि, नेपालीहरू कति गैर जिम्मेवार छन् आफ्नो देशप्रति भन्ने कुरा त्यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ नि। विदेशीहरूले पालन पोषण गरेका विदेशीहरूका देशमा बसेर आन्दोलन र क्रान्तिको चाहिँ रोडम्याप बनाएर तिमीहरूका देशका विरुद्ध हामी केही पनि गर्दैनौँ भनेर कसम खाएर कागज गरेर आएका मानिसहरूलाई शासनमा राख्नका निमित्त तिनका झन्डा बोकेर तिनलाई भोट हाल्न तयार हुने नेपालीहरू भित्र नेपाल छ त? यदि नेपालभित्र भएको भए यस्तो हुन्थ्यो त? त्यो त राजाले बोलेको कुरा हो नि, तपाईँ हामीले बोलेको कुरा त होइन नि त त्यो त। किनकि नेपालीहरूमा नेपालै छैन क्या भित्र। त्यसो भएर तिनीहरू जहाँ पनि लाइन लाग्छन्, आफ्नो स्वार्थपूर्ति हुने हो भने कोही पनि कहीँ पनि लाइन लाग्न जान्छन्। मैले देखेको छु, मेरो आँखाले देखेको छु। धेरै पत्रकारितामा पनि मैले लामो समय बिताएको छु। धेरै पत्रकारहरू विदेशीको पैसाबाट टेलिभिजन चलाउँछन्, विदेशीको पैसा ल्याएर टाई सुट लगाउँछन् होइन, पत्रिका चलाउँछन्, के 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 गर्दैनन् नेपालीहरूले, होइन? राति राति गएर दूतावासमा जाँड खान्छन्, पैसा चाहिँ हरेक कतिका त्यो पत्रिका चलाइदिएको छ विदेशीले, टेलिभिजन चलाइदिएको छ।
फेरि हामीलाई चाहिँ अफरै गर्दो रहेछन्, के भएको छ र? हामी टाई सुट लाउने रहर हुँदा हुँदै पनि नपाउँदो रहेछ कि, कसैले नदेख्ने रहेछन्।
त्यो उनीहरूले त्यो अध्ययन गरेको हुन्छ, तपाईँलाई पढ्या होला विदेशीहरूले, यो यसलाई योसँग कुरा गर्यो भने, यसलाई प्रस्ताव गर्यो भने यसले त्यो लिक गरिदिन्छ कि भन्ने डर हुन्छ नि त उनीहरूलाई।
ए
खुफिया भनेको त खतरा हुन्छ नि, उनीहरूले त मान्छे चिनेर बुझेर अनि मात्रै लगानी गर्ने हो नि त। जो चाहिँ सस्तो हुन्छ त्यसलाई लिने हो क्या उनीहरूले। सस्तो भन्नाले किन्न सकिने भनौँ न, जसले आफ्नो देश आफ्नो दुनियाँप्रति गद्दारी गर्न हुँदैन भन्ने कुरा जसले बुझेको हुन्छ त्यसलाई त उनीहरूले प्रस्तावै गर्दैन नि। त्यो त समस्या हुन्छ नि, लिकेज हुन्छ नि त त्यो कुरा त। उनीहरूले पनि त्यो म तिमीहरूले गरेको मद्दत म बाहिर भन्दिनँ तर मलाई मद्दत गर भनेर प्रस्ताव गर्ने हो नि त यिनीहरूले पनि। त्यो कसम खुवाएर होइन बाचा गराएर दिने त हो नि।
अब नेकपा एमालेको सक्रिय राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउनु भएको छ होइन। अब अध्यक्ष बन्छु भनेर पनि हिजो उहाँले घोषणा नै गर्नुभयो। अब उहाँ आउन हुन्थ्यो हुँदैन थियो यो नैतिकताको प्रश्न त छँदैछ होइन। तर मान्छेहरू के भन्न थाले भने जस्तो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र राजा ज्ञानेन्द्र शाहको जुन किसिमको सुमधुर सम्बन्ध छ, यदि उहाँ एमालेमा आउन सफल हुनुभयो भने चाहिँ यसले पनि अर्को कोर्स लिन सक्छ होइन, अब अर्को बाटो तय गर्न सक्छ भन्दैछन् कि।
मलाई चाहिँ म पूर्व राष्ट्रपति नै भनौँ, विद्या भण्डारीसँग मैले एकल भेटघाट पनि गरेको छु। उहाँभित्र देशप्रेम छैन म भन्दिनँ, देशप्रेम छ। तर मलाई अनौठो लागेको के भने नेपालीहरूको सत्ता र शक्तिको भोग जुन छ नि, त्यो प्रवृत्तिले कता कता मानिसलाई आफ्नो हैसियत अथवा आफ्नो मुलुकप्रतिको चाहिँ कर्तव्यबाट च्युत गराउँदो रहेछ क्या। त्यो उहाँले चाहिँ
सत्ताको भोगको लागि मात्रै हो उहाँ राजनीतिमा आउनु भएको फेरि?
अब के गर्नुहुन्छ त उहाँले? अरू के गर्नुहुन्छ? हिजो के गर्नुभयो? दुईपटक राष्ट्रपति बन्नुभयो, आफ्नै श्रीमान चाहिँ हिजो काङ्ग्रेसले मार्यो भनेर उहाँहरूले आन्दोलन गर्नुभयो, सारा कुरा गर्नुभयो। अहिले पनि प्रधानमन्त्री ओली छन्, उहाँ राजनीतिमा आउँछु भन्नुहुन्छ। दुईपटक राष्ट्रपति हुँदा मेरो श्रीमान मार्ने को हो भनेर खोज्नु भएन, खोज्नु भएन नि उहाँले।
त्यही त न, अब त्यो अब खोज्नुहुन्छ
अब नयाँ कुरा के गर्नुहुन्छ? उहाँ राष्ट्रपति हुँदा उहाँको पार्टी थियो नि त, त उहाँसँग कुनै विचार थियो अथवा कुनै नयाँ तरक्की ल्याउने योजना थियो भने त्यो पार्टीले उहाँले त्यहीँ राष्ट्रपतिबाटै त्यो पदमा बसिरहँदै पनि दिन सक्नुहुन्थ्यो नि। अहिले चाहिँ के आयो त्यस्तो त्यो दिव्य चेतना? मैले उहाँलाई अपमान गरेको होइन, उहाँले किन त्यो रहर गर्नुभयो मलाई थाहा छैन, होइन? कता चाइनातिर घुम्नु त्यो तयार गर्छन् क्या विदेशीहरूले। म अब धेरै कुरा नभनौँ, म उहाँको एउटा नारी हो
भनेपछि उहाँलाई पनि विदेशीले तयार पारेको अर्को पात्र हो त्यसो भए।
होइन। अब सबै तत्त्वहरू समाप्त भएपछि त कसै न कसैलाई अगाडि सारेर भए पनि यो व्यवस्था, यो संविधान टिकाइराख्नु पऱ्यो नि त। किनकि यो विधि र व्यवस्था र यो संविधान नटिकाएसम्म त यो देशै मास्न सकिँदैन। राजा आइहाल्छ, राजा आएपछि त केही पनि गर्न पाइँदैन विदेशीले। राजा आए र हामी जस्ता मान्छे अगाडि आयौँ भने विदेशीको हैकम चल्छ त यहाँ? सम्भव हुन्छ त्यो? दिन्छौँ हामी? त्यसो भएर मास्नु पऱ्यो। त्यसका लागि उनीहरूको कुरा सुन्ने चाहिँ पात्रहरू कोही न कोही तयार गर्नु पऱ्यो, नयाँ पात्र खडा गर्नु पऱ्यो। त्यही हो योजना।
अब तत्कालका लागि आन्दोलन तुइयो होइन त। अब यो कहिले चाहिँ फेरि झुरमुराउँछ सर? यो बेला बेला के भने सिजनल भयो क्या, यो जाडो महिना लागे पछाडि यसो घाम ताप्ने सुन्तला खाने मात्रै भयो होइन। ठोस निर्णायक आन्दोलन भनेर पटक पटक भनियो, तर ठोस निर्णायक आन्दोलन चाहिँ कहिले पनि हुन सकेन नि सर।
होइन, निर्णायक आन्दोलन गर्नलाई निर्णायक विचार चाहिन्छ, अनि मात्रै हुन्छ। यो यस्ता खालका हलुका कुरा गर्ने होइन, हलुका चाहिँ पात्रहरूलाई अगाडि राखेर गरिने आन्दोलन कहाँ सफल हुन्छ?
हलुका कहाँ नवराज सुवेदी जस्तो त्यस्तो गरौँ मान्छे राखेको हो नि सर, उहाँ त वेटी मान्छे हो नि।
त पञ्चायत जोगाउन सक्नुभयो त उहाँहरूले? राज संस्था जोगाउन सक्नुभयो
राज संस्था त कमल थापाले नि कहाँ जोगाउन सकेर, यो संविधान ल्याउनको लागि चाहिँ प्रयोग भएका पात्र होइनन् र।
त? त्यस्ता तत्त्वहरूबाट आन्दोलन सफल हुन्छ त? राजा फर्किन्छ त? फर्किने भए फर्किहाल्थ्यो त।
तर राजाले विश्वास गरेको पात्र तिनै हुन् त, लिङ्गदेन, कमल थापा, नवराज सुवेदी।
होइन, नहुनु मामाभन्दा कानो मामा निको भने जस्तो अब राजालाई पनि चाहियो नि त मुद्दा उठाइदिने तत्त्वहरू। अब योभन्दा बढी नबनाउनुहोस् मबाट। यिनीहरूले अबको चाहिँ यो आधुनिक युगको राज संस्थालाई बोक्न सक्ने त्यो ल्यागत, त्यो विवेक राख्छन् उनीहरूले? त्यो त हामीले पढ्यौँ नि अहिलेसम्म यिनीहरूलाई, यिनीहरूका बुद्धि कति छन् भन्ने कुरा। त राजाले किन बुझिराखेका छैनन्? मलाई अचम्म चाहिँ त्यो लागेको छ।
नयाँ आछन् नि सर के के मान्छेहरू छद्मवेशी तरिकाले हिजोसम्म गणतन्त्रको एकदमै धुरन्धर वकालत गर्ने मान्छेहरू अहिले धुरन्धर राजावादी भएका छन् क्या, जसलाई मैले चाहिँ मेरो भाषामा चैते राजावादी भन्ने गरेको छु होइन। उहाँहरू बडो उग्र हुनुहुन्छ होइन, शब्द पनि बडो उग्र उग्र प्रयोग गर्नुहुन्छ। उहाँहरूले बोक्दा चाहिँ अलिक बढी हुन्छ कि फाइदा राज संस्थालाई, के लाग्छ?
होइन, त्यो नयाँ जोगीले चाहिँ अहिले खरानी बढी धस्छ अरे क्या, त्यस्तै हो। म कसैमाथि गलत ढङ्गले म टिप्पणी गर्दिनँ होइन। राज संस्थामा हिजो कोही राजाका विरोधी राज संस्थामा फर्किए, मलाई केही त्यो टाउको दुखाइको विषय पनि छैन। नेपालीहरू अलि संयमितै हुनुपर्छ। अझ राजाको समर्थन गर्ने, राजाको पक्षधरता लिनेले त देशद्रोहीहरूसँग चाहिँ कठोर बन्ने होइन, आम नेपालीहरूका बिचमा चाहिँ संयमित र सन्तुलित विचारधारा प्रवाह गर्ने गर्दा नै राम्रो हुन्छ। राजाको भाषा त सफ्ट छ नि होइन, राजाले कहिल्यै उत्तेजना आउने ढङ्गको, दुनियाँलाई उत्तेजित बनाउने खालको भाषा प्रयोग गर्दैनन् नि। त्यसो भएर राजा र अरू दुई खुट्टेहरूमा फरक छ भन्छु कि मैले। तर पछिल्लो समय राजाका गतिविधिमाथि म सन्तुष्ट छैन।
किन भन्नुहोस् न,
होइन, उहाँले होइन त्यो भाषण गर्ने, खालि त्यो केही कुराहरू फ्याट्टो फ्याट्टो भनिदिने, निर्णायक कदम चाल्नका निमित्त त्यो कुरेर बस्ने जो छ नि, त्यो प्रवृत्ति मलाई मन पर्दैन।
उहाँले के के गर्नु पर्थ्यो र? अनि राजा भइसकेका मान्छे सडकमा आउन मिल्छ त? के गर्ने हो राजाले गर्ने यही त हो भन्छन् धेरै बुढा बुढा मान्छेहरू पनि।
अब त्यो त अब भन्न त पाइयो होइन, राजा सडकमा आउनु पर्दैन नि। मैले अघि भने नि, म देश मर्न दिन्न, यिनीहरूले देश र जनताप्रति गद्दारी गरेका छन्, म बरु मर्न तयार छु, म देश छोड्न देशलाई मर्न दिन्न भन्नु पर्यो।
त्यो त उहाँले पटक पटक भनिरहनु भएको छ नि, अझै कति धेरै त्याग गर्नुपर्ने हो हामीले, हामी गर्न तयार छौँ भनेर अस्ति भन्नुभयो होइन र?
त्यो बुझेन नि त नेपालीले,
फागुन 7 गते।
नेपालीले बुझेन नि, बुझ्ने गरी भन्नु पर्यो कि। रविले बोले बुझ्यो, प्रचण्डले बोले बुझ्यो, ओलीले बोले बुझ्यो होइन। अहिलेको के नयाँ भन्नेहरू आइरहेका छन्, तिनीहरूको पनि बुझिरहेछन्। राजाको कुरा किन नबुझ्या त? त्यो बुझ्ने गरी नभनिएर हो कि? भारतले नै यो देश बर्बाद बनाएको भन्ने कुरा त राजालाई भन्दा, तपाईँ हामीलाई भन्दा बढी त उहाँलाई थाहा छ नि त, भिक्टिम त उहाँ हो नि,
हो त।
थाहा छ नि त उहाँलाई। त भन्नुभयो बेला बेलामा विदेशीहरूको गिद्धे दृष्टि लागेको छ, अब के के भन्नुभयो।
अन्तिम अवस्थासम्म सोनिया गान्धीको भर नपरेको भए राज संस्था जाँदैन थियो भन्ने पनि छन् यहाँ। राजाले सोनिया गान्धीमाथि धेरै भरोसा गरे भन्ने पनि छन्। अब त्यसको फ्याक्ट त उहाँलाई थाहा छ नि बेसी।
राजाले राजनीतिभन्दा माथि बसेर राष्ट्रको कुरा गर्यो भने जनताले बुझ्ने गरिकन त्योभन्दा गतिलो राजनीति अरू केही पनि हुँदैन। दुनियाँ राष्ट्रको पक्षमा छ। विदेशीका डिजाइनमा यो मुलुक समाप्त पार्ने तत्त्वहरू सङ्ख्यात्मक रूपमा गन्ती गर्न सकिन्छ, तिनीहरूको केही हिसाब किताब हुन्न। अत्याधिक नेपाली दुनियाँ जो देश विदेशमा छन् उनीहरूलाई राष्ट्र, सङ्लो राष्ट्र चाहिएको छ। यो राष्ट्रको धर्म, संस्कृति, सभ्यता चाहिँ बलियो भइदिए हुन्थ्यो भन्ने भावना छ। अब त्यहाँनिर राजाले आफूलाई उभ्याएर लौ त भन्दा बित्तिकै त दुनियाँ त उहाँको साथमा हिँडिहाल्छ नि। अब माइतीघर मण्डलामा उफ्रिने, कुनै टेलिभिजनमा चाहिँ थुतुना बजाउनेहरूको पछाडि त हिँडिरहेछ दुनियाँ, राजाको पछाडि हिँड्दैन। त तयार हुनु पऱ्यो उहाँ आफू। उहाँ आफू तयार भएपछि अरू पनि तयार भइहाल्छन् दुनियाँ। अब त्यो किन नगरेको हो र दोक्लाहरूलाई चाहिँ कहिले कसैलाई कहिले कसैलाई डिनर खुवाएर, कहिले कसैलाई कता सोल्टीमा बोलाएर, कता नगरकोटतिर चाहिँ डिनर गराएर के मजा आइरहेछ राजालाई थाहा छैन मलाई। राज संस्थाको पक्षधरता म बाँचुन्जेलसम्म मैले लिन्छु, यो मेरो धर्म हो। नाथ सम्प्रदायमा जन्मिएको गुरु गोरखनाथको भक्त हुनाले मेरो कर्तव्य हो। तर राजाले पनि गल्ती गर्छ, चाहिँदो नचाहिँदा चाहिँ तत्त्वहरूलाई बोकेर हिँड्छ भने यो काम नलाग्ने प्राणी रहेछ भन्नुपर्ने ठाउँमा पुग्छु म कुनै दिन, अहिलेसम्म पुगेको छैन।
कुनै दिन पुग्न सक्छु म, मलाई केही फरक पर्दैन। मेरो बाबुबाजेले राजाको अनुहारै नहेरिकन मरिसके। यो देशको राजाको अनुहार देखेनन् मेरा बाबुबाजेले। मैले त देख्न पाएँ, भेट्न पाएँ, कुरा राख्न पाएँ। मैले मेरो लागि केही मागेन, देशकै कुरा गरे हो। अब मलाई साँच्चीकै चाहिँ मलाई त्यो वैराग्य लाग्यो, वैराग्यता आयो र यिनीहरूबाट केही पनि हुँदैन भन्ने ठाउँमा म पुगेँ भने म भनिदिन्छु फेरि।
राजाको अनुहार नदेखिकन बित्नुभयो कि काठमाडौँको अनुहार पनि नदेखिकन बित्नुभयो?
काठमाडौँको अनुहार त मेरो पिताजीले देख्नुपर्ने कुनै खण्ड नै थिएन। यहाँ आउने त्यो बेलामा कुनै बाटोघाटो नै थिएन, यहाँ आउने कुरा नै भएन। अब त्यो बेलामा अहिलेको जस्तो सामाजिक सञ्जाल थिएन, त्यसो भएर धेरैजसो हाम्रा पुर्खाहरूले नेपालको राजालाई देखेन। पछिल्लो समय अब सुने, रेडियोको विकास भएपछि, टेलिभिजनको विकास भएपछि न देख्न र सुन्न पाएको हो, नभए त कहाँ थिए राजा थाहै थिएन, थाहै हुँदैन थियो। तैपनि त्यो राष्ट्रभक्ति थियो नेपालीहरूसँग, राजभक्ति थियो। त पछिल्लो समय त हामीले सुन्यौँ नि, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, मेरै पिताजीले भन्नुहुन्थ्यो होइन, अहिले सम्झिन्छु म। त त्यस्तो दुनियाँ कहाँ गयो त आज? त्यो विचार गर्नुपर्छ। राजाले पनि कहीँ न कहीँ विचार नगरेको हुनाले होइन, राष्ट्रका शत्रु, राष्ट्रका बैरी, समाजका बैरीलाई चिन्न नसकेको हुनाले, लोभी पापीहरूको जो हुकुम सरकार भन्नेवालाहरूको कुरा सुनेको हुनाले मासिनु पर्यो, बाटो हुनु पर्यो नि। त्यो कुनै मन्दिरमा बस्ने सन्त महन्त जो हो त राजा?
पक्कै होइन,
होइन। राज्य चलाउनेले त चलाक बन्नु पर्यो नि, को शत्रु को मित्र, कसलाई नजिक राख्ने कसलाई टाढा राख्ने, त्यति पनि त्यो नजान्ने भएपछि त के जान्ने त अरू।
राजा ज्ञानेन्द्र शाहका संवाद सचिव फणिराज पाठकजी चाहिँ पक्राउ पर्नुभयो अरे। अब दरबारबाट निस्किने बेला बेलामा जुन निस्किन्छ तपाईँको विज्ञप्ति, त्यो विज्ञप्तिमा चाहिँ श्री 5 महाराज धीराज उल्लेख गरेको हिसाबले चाहिँ उहाँलाई पक्राउ गरेको भन्ने स्पेकुलेसन आएको छ। अहिलेसम्म आधिकारिक अब प्रहरीले स्पष्टीकरण त दिएको छैन होइन। के हो सर अब यो रवैया?
यसलाई म सामान्य रूपमा लिन्छु, यसलाई धेरै जटिल कुरा हो भन्ने मलाई लाग्दैन। किनभने यिनीहरूको धर्म नै त्यही हो, यिनीहरूको आगमन नै यस्तै यस्तै काम गर्नका लागि भएको हो। व्यवस्थाको नाम चाहिँ लोकतन्त्र छ। अब को छ त अर्को श्री 5? ओली श्री 5 बन्न सके, प्रचण्ड बन्न सके, विद्या भण्डारी श्री 5 लेख्न सकिन्, रामचन्द्र पौडेलले श्री 5 लेख्न सकेका छ, अरू कोही माइका लाल श्री 5 हुनेवाला छ? जो श्री 5 हो उसैलाई त हो श्री 5 भन्ने। त्यसो भएको हुनाले यिनीहरू अत्यन्तै पूर्वाग्रही छन्, अत्यन्तै अविवेकी छन् र यिनीहरू त्यो राजादेखि यति डराउँछन्, यिनीहरू यति डर छ यिनीहरूलाई, त्यसको परिणाम हो यो, डरको परिणाम हो यो। यसरी नै तर्साएपछि, धम्क्याएपछि, थुन्सेक गरेपछि राजा तर्सिन्छ अथवा राष्ट्रवादीहरू, राज संस्थाका पक्षधरहरू तर्सिन्छन् भन्ने यिनीहरूलाई लाग्या होला। यिनीहरूले आफैले पनि विचार गर्नुपर्ने थियो क्या, किनभने हिजो यिनीहरूले जे जे गर्दै आए, के त्यो कुरा कसैले रोक्न छेक्न सकेका थियो त? आफूले गतिलो काम गरे हुन्थ्यो यिनीहरूले? होइन नि। सत्यलाई दबाउनका निमित्त प्रयासहरू हुन्छन्, तर त्यो अन्तत उनीहरूको नै पराजय हुन्छ। त्यसो भएर मलाई चाहिँ यो यिनीहरूले फणिराजलाई पक्राउ गरेको अथवा राजाको बारेमा उनले वक्तव्यबाजी गर्दाखेरि जो शब्द चयन गर्छन् त्यसको बारेमा सोधपुछ गर्ने काम त्यति मात्रै बाँकी छ, अरू केही गर्न नपर्ने। अब यस्तो खालका शासकहरू, नेताहरू जो हामीले भोग्न परेको छ, देख्न परेको छ, यो विडम्बना हो। नेपालीहरूले नबुझिदिनाले यस्तो भएको।
अब यिनीहरू त अब होला भोलि मलाई पनि लिएर थुन्लान्, केही फरक पर्दैन। यिनीहरू त दलालहरू हो नि। विदेशीका देशमा विदेशीसँग सम्झौता गरेर आन्दोलन र क्रान्ति गर्ने चाहिँ देशद्रोहीहरू हुन् नि यिनीहरू। त यिनीहरू आफू विस्थापित हुने डर भएपछि अब यिनीहरूले जसलाई पनि झम्टिन्छ क्या। त्यसो भएर म यसलाई धेरै ठुलो कुराको रूपमा म लिन्न। मलाई त त्यो सचिवलाई किन तिमीहरूका बाउको तागत छ भने राजा ज्ञानेन्द्रलाई पनि लगेर थुन्देऊ न, त्यसपछि हुन्छ क्या खेल सुरु।
अब त त्यो पनि नगर्लान् भन्ने भएन भन्दैछन्, किनभने अब काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार छ, दुवैको रवैया तपाईँले देखिरहनु भएको छ। काङ्ग्रेसले पनि आफ्ना 6 जना चाहिँ नेतालाई तपाईँको निष्कासन गर्यो होइन, अब एमालेमा त्यस्तै किसिमको रवैया छ होइन। अब यी दुईटै तानाशाही प्रवृत्तिका भए भन्ने आरोप जुन लागेको छ, यो अवस्थामा अब फणिराज पाठक मात्रै होइन, राजा ज्ञानेन्द्र शाहलाई पनि पक्राउ गर्न सक्छन् भन्ने स्पेकुलेसन गर्दैछन् कि।
अनि केही फरक पर्दैन, मैले भने नि हिम्मत गर न भाइ हो, तिमीहरू यो युगका बडा गजबका चाहिँ शक्तिशाली मान्छे रहेछौ र तिमीहरूकै जीवनकालमा आदि र अन्त्य यो देशको र दुनियाँको हुने हो भने गर्देऊ न, जे जे गर्छौ गर। के गर्नु बाँकी राखेको छ त यिनीहरूले? केही पनि बाँकी राखेको छैन नि। राज्यका सुरक्षा अङ्गका ब्यारेक हान्ने सवालमा यिनीहरूको सहमति भएको छ, जनताका घाँटी रेड्ने सवालमा यिनीहरूको सहमति भएको छ, विदेशीहरूसँग असमान सन्धि सम्झौता गर्ने कुरामा यिनीहरूको सहमति भएको छ। यिनै शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा प्रतिपक्षको नेता थिए केपी ओली, अहिलेको प्रधानमन्त्री। प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँमा बसेर महाकाली बेचेको हो यिनीहरूले। यिनीहरूले के गर्नु बाँकी राखेको छ र अरू के गर्छन् यिनीहरूले, त्यसको के टुङ्गो छ र? त्यसबाट यिनीहरू शक्तिशाली होइन, यिनीहरू दुस्साहसी तत्त्वहरू हो र यिनका पछाडि विदेशी छ। यो जे जे गराइराखेको छ यो विदेशीहरूले गरेको हो। यिनका बलबुताले केही पनि हुँदैन। अब विदेशीले पनि ए समात्न त्यो तेरो राजालाई पनि हिजो हटा भन्यो, अब फेरि समात भन्यो भने समाउन सक्छ। त नेपालीहरूका विवेकले काम गरेको छ भने, नेपालीहरूलाई देश चाहिएको हो भने र नेपालीहरूले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनोस् भन्ने भावना हो भने नेपालीहरूले अब बुझ्नुपर्छ यिनीहरू को हुन् के हुन् भन्ने कुरा। त्यो त विदेशीले भनिरहेछ नि यिनीहरू को हुन् के हुन् भन्ने कुरा, मैले भनेको नयाँ कुरा होइन। त्यसो भएर यिनीहरूले गर्ने जे जति कुकर्महरू छन् त्यो सबै यिनीहरूले गर्नै पर्छ, त्यो गराउनै पर्छ यिनीहरू माध्यम। विदेशीहरूको योजना चाहिँ त्यो हो, केही फरक पर्दैन।
तर अब यसो भनिरहँदा राष्ट्रवादी शक्तिहरूबाट पनि आश गर्ने ठाउँ त भएन सर। आन्दोलनै तुयाए जेठ 15 गतेबाट जुन अनिश्चितकालीन आन्दोलन घोषणा गरिएको थियो त्यो आन्दोलन तितरबितर भयो। एक हिसाबले भन्यो भने राष्ट्र संस्थाको माहौल जुन हिसाबले उर्लिएको देखिएको थियो त्यसलाई डिरेल गर्ने काम चाहिँ त्यो आन्दोलनले गर्यो भन्दैछन् कि।
त्यो बाहिर भन्दाखेरि अब त्यसरी भन्ने गरिन्छ, यथार्थ त्यो होइन। राज संस्थाको पक्षधरता लिएर जसले आन्दोलनको लिड गरेका थिए उनीहरू पनि कमजोर पात्रहरू हुन्। उनीहरूको विवेक विचार प्रष्ट छैन। उनीहरूले राज संस्थाको मुद्दा उठाए पनि राष्ट्रलाई कता लैजाने, कस्तो खालको राजा हामीले खोजेको भन्ने कुरा प्रष्ट भन्न सकेका छैन उनीहरूले। अनि यिनै दोक्लाहरूसँग के नवीन समझदारी के मिलेर जानुपर्छ, वार्ता गर्नुपर्छ, अब देशद्रोहीसँग वार्ता गर्नुपर्छ भन्ने राज संस्थाका पक्षधरहरूको पक्षमा म चाहिँ छैन। त्यसो भएर मैले त्यति खुलेर उनीहरूले गरेका गतिविधिहरूमा मेरो समर्थन पनि खासै रहेन। मुद्दाको हिसाबले चाहिँ गरेँ, तर ती पात्रहरूका गतिविधि, तिनका आगमन, तिनले अहिले निर्वाह गरिरहेको राजनीतिक धर्म अत्यन्तै कमजोर छ। त्यो दोक्ला कुरा हो त्यो। बरु यिनीहरूले प्रश्न गरिरहेछन् नि, ठिक छ फणीलाई समाते, राजालाई समाउलान्, भोलि मलाई समाउलान्, केही फरक पर्दैन, यिनीहरू प्रश्न छन्। किनकि एक त यिनीहरूको त्यो रूप रङ्ग जो देखिन्छ त्यो विदेशीहरूको चाहिँ आशीर्वादद्वारा त्यो रूप रङ्ग बदलिएको हो। यिनीहरूले जे जे परिवर्तन र क्रान्तिका आन्दोलन र को नेतृत्व गरे यिनीहरूले, त्यो पनि विदेशीहरूकै आशीर्वादमा यिनीहरूले त्यो गरेका हुन्। र फेरि पनि यिनीहरू बाँचुन्जेलसम्म जे जे गर्नुपर्छ यो मुलुक समाप्त पार्नका लागि त्यो गर्छन् यिनीहरूले। त्यसमा त म ढुक्क छु, यिनीहरूले गर्नुपर्ने सबै गर्छन्। त त्यसपछि मात्रै यिनीहरूको विनाश हुन्छ, त्योभन्दा अगाडि यिनीहरूको विनाश हुँदैन।
त्यसो भएर राज संस्थाको आन्दोलन अरू घनीभूत ढङ्गले त्यो उठ्छ। नेपालीहरूले साँच्चीकै भोग्नै पर्ने कष्ट भोग्न परेको छैन, त्यो समय आउँदैछ। त्यसपछि नेपालीहरूले चेत्छन्, अनि मात्रै राज संस्थाको आवश्यकता, राजाको आवश्यकता नेपालीहरूले महसुस गर्ने एउटा बाध्यकारी अवस्था सिर्जना हुन्छ। त्यसो भएर नै राजाले बारम्बार भनिराखेका छन् नि, जनताले भन्छन् भनेको के भने जुन दिन कष्टकर जीवन बाँच्ने एउटा विवश अवस्था जो नेपालीहरूले बेहोर्नुपर्छ त्यो दिन त नभनी सुखै छैन नि, सुखै छैन, अर्को कुनै विकल्पै छैन।
तर पत्याएनन् नि जनताले सर, जनता त आइदिएन नि त, आन्दोलनमा साथ दिएन नि त।
होइन, जनताले नेतृत्व खोज्छ। हेर्नुहोस्, मैले अघि भने हजुरलाई, नेतृत्व गतिलो नभएको हुनाले, पात्र गतिलो नभएको हुनाले।
तर राजाले विश्वास गरेको पात्रहरू पनि ठिक निस्केनन् नि त सर। राजेन्द्र लिङ्गदेन हेर्नुहोस् न, तपाईँ केपी ओलीसँग 84मा गठबन्धन गर्ने कि नगर्ने भनेको 84को कुरा नगरौँ हजुर भन्नुहुन्छ।
होइन, राजाको पनि अब मैले धेरै कुरा तपाईँसँगै अरू अन्य सञ्चार माध्यममा मैले भनेको छु। राजाले आफ्ना शत्रु र मित्र चिनेन भने समस्या हुन्छ र राजा फेरि कूटनैतिक कुरा गर्ने मात्रै होइन, राजाले कूटनैतिक भाषा प्रयोग गर्ने मात्रै होइन, प्रष्ट कुरा गर्नुपर्छ है। कसले आफूलाई ढाँटिराखेको छ र दुनियाँलाई ढाँटिराखेको छ भन्ने कुरा त्यो त्यति पनि बुझ्न नसक्ने त त्यो राजै हुँदैन नि। राजा त हरेक विवेक र विचारमाथि पनि विवेक र विचार प्रयोग गर्न सक्ने, आफ्नो राष्ट्र र दुनियाँप्रति बेइमानी गर्ने, स्वदेशी विदेशीलाई चिन्न सक्ने, हैन, कुनै मृत्युको डरबाट मुक्त, माटोप्रति समर्पित, आफ्नो दुनियाँको निमित्त जे पनि गर्न जुनसुकै समयमा तयार हुनेलाई नै राजा भनिन्छ। यस्तो ढुकेर बस्ने, मौका हेरेर बस्ने, चाहिँदा नचाहिँदा तत्त्वहरूसँग उठबस गर्ने, प्रष्ट कुरा नगर्ने भएपछि त गाह्रो हुन्छ। अब यति त मैले भन्नु मिल्छ नेपालको राजालाई, किनकि हामीले त बारम्बार भनेका छौँ नि, यो देशको दुनियाँलाई यो देशभित्र बस्न र बाँच्न सक्ने वातावरण बनाउनका निमित्त म तयार छु, म मेरो देश मर्न दिँदैन भनेर राजाले भनेपछि त सिद्धिहाल्यो नि। जनताले त साथ दिएकै हो नि, किन दिएको छैन? कति छन् यिनीहरूका काङ्ग्रेस एमाले माओवादीका यिनीहरूका गन्छन् नि यिनीहरूले, 6 लाख 7 लाख 8 लाख हाम्रा कार्यकर्ता छन् भन्छन् नि। ल तिनका पार्टीका कार्यकर्तालाई मात्रै गनौँ त, के 30-35 लाख नेपालीहरू मात्रै छन् त? त्यति मात्रै हुन् नेपालको प्रतिनिधित्व गर्ने? अरू बाँकी दुनियाँको आवाज आइराखेको छ नि। वृद्ध वृद्धाहरू सडकमा आए, युवाहरू सडकमा आए, नारीहरू सडकमा आए, विद्यार्थी आए, को आएन सडकमा? कसले भनेन यो देश अप्ठ्यारोमा पर्यो भनेर? भनेको छ नि। त दुनियाँले यत्रो चाहिँ आर्तनाद गर्दै मुलुकको रक्षाको निमित्त चाहिँ रुँदै गर्दा पनि राजाले कूटनीतिक भाषा बोल्ने होइन, प्रष्ट कुरा, ठाडो कुरा गर्नुपर्छ।
होइन, तान्त्रिकको पछि लागेर हिँड्नुभयो अनिखेरि जगमान गुरुङले चाहिँ उहाँ तन्त्र मन्त्रले फिर्ता ल्याइन्छु भन्नुभएको थियो, अब मैले त सांस्कृतिक राजा ल्याइसकेँ भन्नुहुन्छ उहाँ।
अब त्यो जगमानजी र म अब सँगै अब हामीले काम गरेको हो।
ए तपाईँलाई पनि झुक्याउनु भयो नि जगमानजीले?
अब पछिल्लो समय म मेरो अलिकति यो पूर्व पञ्चहरूसँग उहाँ नारिएर हिँड्न थाल्नुभयो। उहाँले आफूलाई एउटा प्राज्ञिक एउटा वर्गको रूपमा, प्राज्ञिक मञ्चको संयोजकको रूपमा आफूलाई तटस्थ राखेर मुलुकको बारेमा राजालाई पनि परिआएको बेलामा भन्न त उहाँले भन्नुहुन्छ, तर फरक धारमा उभिएर उहाँले भनिदिएको भए राजाले पनि सुन्ने चाहिँ बाध्यता हुन्थ्यो। अब एकातिर चाहिँ
तर सुने त हो नि राजाले जगमान गुरुङको कुरा त सुने हो, त्यही कुरा सुनेर नारायणी परिसरमा रहेको नारायण मन्दिरमा त उहाँ पूजा गर्नु पनि जानुभएको हो होइन, अझ नातिलाई पनि डोर्याएर लिएर जानुभएको हो। तर केही भएन नि त, तन्त्र मन्त्रले नि काम गरेन भन्छन् क्या।
होइन, स्वार्थ प्रेरित तन्त्र मन्त्र कसैको साधनाले केही पनि हुँदैन। मैले तन्त्र मन्त्र गर्ने धेरै मान्छे चिन्छु नेपालमा, कसैको पनि गति र मति शुद्ध छैन। तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ स्वयं पुरा माटोलाई साँची राखेर स्वार्थरहित ढङ्गले तपाईँले के गर्नुहुन्छ त्यो सिद्धि हुन्छ है। स्वार्थ भित्र स्वार्थ बोकेर तपाईँले केही कुरा गर्नुहुन्छ, केही काम गर्नुहुन्छ, तपाईँले धर्म ध्यान तपस्या केही गर्नुहुन्छ भने त्यो तपाईँको लागि चाहिँ फाइदा होला हैन, राष्ट्रको लागि समाजको लागि केही पनि हुँदैन। त्यसरी कसैले तपस्या गरेका छैन नेपालमा। फेरि यो युग तपस्या गरेर हुने युग हो र यो त जसले लत्ता छाड्न सक्छ उसैले भोग्ने हो क्या दुनियाँलाई र देशलाई। अनि यस्तो युगमा कसैको तपस्याले काम गर्छ? तपस्या गर्नेहरूको सङ्ख्या सानो छ र अहिले नेपालमा त के जन्मियो त? एउटा पिउसो मुसा पनि जन्मिएन, के गर्ने त्यसले हैन? अब राजाकै अब त्यो अवस्था छ, सेनापतिहरूको त्यो अवस्था छ, पुलिसका आइजिपीहरूको त्यो अवस्था छ, न्यायाधीशका माननीय न्यायाधीशहरूको त्यो हालत छ। के जन्मियो त? कसको तपस्याले के जन्मियो? कसले गर्यो कतिलो तपस्या? त यो फटाहरूको युग हो यो। यस्तो युगमा कसैले म तपस्या गरिरहेको छु, मैले धर्म गरिरहेको छु, म बडा साधना गरिरहेको छु, म दैवी शक्ति प्राप्त व्यक्ति हुँ कसैले भन्छ भने त्यो मजाकको कुरा हुन्छ, असम्भव। अब गर्नुभयो होला कसैले, जगमानजीले पनि गर्नु होला, तर पछि के भन्नुभयो त उहाँले? अब राजाको पनि रङ्गढङ्ग पुगेन भनिदिनु भयो होइन त?
हो त, त्यही भन्नु त।
त कसको रङ्गढङ्ग पुग्यो र राजाको पुगेन? कसको रङ्गढङ्ग छ नेपालमा? कुनै विद्वान बुद्धिजीवीको रङ्गढङ्ग मिल्या छ कि है? सेनाको रङ्गढङ्ग मिल्या छ कि? पुलिसको मिल्या छ कि? न्यायाधीशको मिल्या छ कि? समाजका तथाकथित विद्वान बुद्धिजीवीको मिल्या छ कि? पत्रकार भइखाने फटाहरूको मिल्या छ कि रङ्गढङ्ग? कसको मिल्या छ र रङ्गढङ्ग राजाको चाहिँ मिलेन?
हस् Anil sir, thank you very much for your time.
धेरै पछि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।